नमस्कार साथीहरू, आज माघ महिनाको 15 गते नेप्से आज 2714 बिन्दुमा पुगेको छ र आज केही गिरावट भएको हामीले हेर्न सकिरहेछौँ र 17.53 पोइन्टले अर्थात् 0.64%ले घटेको छ र भोल्युम हेर्दाखेरि आज 14.5 अर्ब जतिको भोल्युम आएको छ र आज इन्टरडेमै केही राम्रो वृद्धि भएको हामीले हेर्न सकिरहेको थियौँ बिचमा होइन, लगभग 1 बजेसम्म। त्यसपछि 1 बजेपछि केही धेरै नै गिरावट भएको हामीले हेर्न सकिरहेछौँ र यो गिरावटले गर्दाखेरि लास्टको केही गिरावटले गर्दाखेरि आज 2714सम्ममा नेप्से पुगेको हामीले हेर्न सकिरहेछौँ। त्यस्तै 85वटा कम्पनी बढेको छ भने 170वटा कम्पनी घटेको छ र 5वटा कम्पनी अनचेन्ज छ। र आज साथीहरू, आज भनेको अन्तिम दिन हो, यो साताको अन्तिम दिन हो र साथमा यो जनवरी मन्थको पनि आज अन्तिम दिन रहेको छ र आज के गिरावट भएको छ, यसले चाहिँ के सङ्केत गरिरहेको छ, अहिले मार्केटमा के टेक्निकल एनालाइसिसमा के देखिरहेको छ र साथमा यो टप गेनर, टप लुजर होइन र टप टर्नओभरका केही कम्पनीहरूको हामी डिटेलमा एनालाइसिस गर्नेछौँ। सो साथीहरू, यस च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई पनि लाइक गरिदिनु होला। सो सुरु गरौँ आजको यस भिडियो। हिजो केही एउटा राम्रो क्यान्डल बनेको थियो, वृद्धि गर्छ भन्ने कुरा हामीले अपेक्षा गरेको थियौँ होइन, तर आज हेर्दाखेरि आज भोल्युम चाहिँ हिजोभन्दा नि बढी आज भोल्युम आएको छ र आज एउटा बेरिस क्यान्डल बनेको हामीले हेर्न सकिरहेछौँ र यो क्यान्डल चाहिँ अलिक नेगेटिभ खालको फेरि बनेको हामीले हेर्न सकिरहेछौँ। 3 दिन भनौँ होइन, अस्ति केही दिनदेखि चाहिँ अलिक नराम्रो क्यान्डल बनिरहेको थियो र साथमा यो चारवटा क्यान्डललाई जोडेर हेर्दाखेरि यो चारवटा क्यान्डलले यो बुलिस क्यान्डललाई चाहिँ इन्गल्फ गरेको हामीले हेर्न सकिरहेछौँ। सो ओभरअल हेर्दाखेरि यो 4 दिनमा चाहिँ अलिक नेगेटिभ सेन्टिमेन्ट यहाँबाट बनाएको हामीले हेर्न सकिरहेछौँ र त्यस्तै यो जुन गिरावटको बेलामा जुन भोल्युम आइरहेछ त्यो भोल्युम अलिक नेगेटिभ छ। आज भोल्युम अलिक कम आउनु पर्थ्यो होइन मार्केट पोजिटिभ हुनको लागि, तर आज भोल्युम चाहिँ निकै धेरै आएको छ। सो यसले चाहिँ सेलरहरू धेरै हाबी भएको छ बायरमाथि र बेच्ने हतार गरिरहेको छन् मान्छेहरू होइन। सो यसले चाहिँ त्यो कुरा इन्डिकेट गरिरहेको छ। हामी अहिले पनि हायर हाईमै छौँ। सो अहिलेको गिरावटहरू किन्ने अवसर हो कि जस्तो मलाई अहिले लागिरहेछ है त। सो मिनिमम हामीले जुन अस्ति भनेको थियौँ हिजोको भिडियोमा 2700 बिन्दुभन्दा चाहिँ तल क्लोजिङ दिनु भएन हो, त्यस्तो यदि सिचुएसन भयो भने चाहिँ अलिक नेगेटिभ सेन्टिमेन्ट बन्न सक्छ होइन। र एकचोटि 1 आवरमा हेर्दाखेरि के छ भन्दाखेरि हामीले के हेर्न सकिरहेछौँ भन्दाखेरि एउटा यहाँ लोवर लो बनाउँछ कि जस्तो यहाँ देखिन्छ, यहाँ हाई भयो होइन, त्यसपछि यहाँ एउटा यो जुन लो छ नि हो यो क्यान्डलको लो, त्यो भनेको 2702 हो। यो लोलाई चाहिँ यदि यो 2702 भन्दा तल यदि गयो भने चाहिँ यहाँ केही एउटा सानो टाइम फ्रेममा 1 आवरको टाइम फ्रेममा चाहिँ एउटा लोवर लो बनाउँछ है त। सो यसले चाहिँ नेगेटिभ सेन्टिमेन्ट जनाउँछ है त। र साथमा हेर्दाखेरि यहाँ एउटा ट्रेन्ड लाइन मैले बनाएको थिएँ अस्तिको भिडियोमा हो, यो ट्रेन्ड लाइन हेर्दाखेरि आज हिजो नै लगभग ब्रेक गरिसकेको थियो, हिजो नै अस्ति नै ब्रेक गरेको थियो है त। सो के यहाँ सेलरहरू उपस्थित भएको हामीले हेर्न सकिरहेछौँ। सो फुल कन्फर्मेसन अहिले पनि खोज्दै हुनुहुन्छ भने अहिले पनि स्टिल होल्डिङ देखिरहेछ, बट यो जुन लोलाई यदि ब्रेक गर्यो भने चाहिँ अलिक नेगेटिभ चाहिँ हुन सक्ने देखिन्छ र 2700 भन्दा अहिले पनि हामी माथि नै छौँ। सो सानो टाइम फ्रेममा पनि त्यस्तो नेगेटिभ चाहिँ भएको छैन है त। सो आजको गिरावटपछि अबको हाम्रो नेक्स्ट सपोर्ट रिजन भनेको यही रेसिस्टेन्स जोन रहेको छ हो, त्यो भनेको लगभग 2680। सो अलिक ठुलो टाइम फ्रेममा हेर्दाखेरि लगभग हाम्रो फुल कन्फर्मेसन भनेको यो रेन्जबाट हो। 2680 यदि ब्रेक गरेर तल गयो भने हाम्रो अलिक ठुलो टाइम फ्रेममा चाहिँ सेलिङ आउँछ होइन, तर मिड टर्ममा अलिक होइन बढ्छ जस्तो होइन। अहिले पनि हायर हाईमै भएको नाताले चाहिँ अहिले पनि मार्केट चाहिँ त्यस्तो नेगेटिभ चाहिँ भएको छैन, स्टिल होल्ड गर्दा नै हुन्छ, केही प्रफिट बुकिङ गर्दा नै हुन्छ। सानो टाइम फ्रेममा यदि बुक गर्नु मन छ भने गर्दा हुन्छ, तर केही न केही यहाँ सेलरहरू उपस्थित भएको हामीले हेर्न सकिरहेछौँ लास्ट 4 दिनको क्यान्डललाई हेर्दाखेरि। र केही अझ आजको जुन गिरावटमा आज साथ दिएका केही कम्पनीहरू, त्यो भनेको लगभग नयाँ कम्पनीहरू जुन आएका छन् आइपिओबाट हो, त्यो कम्पनीहरूमा केही आज गिरावट भएको हामीले हेर्न सकिरहेछौँ र त्यही भएर चाहिँ आज अलिक नेगेटिभ भएको छ। तथापि 2700 भन्दा हामी माथि नै छौँ। सो त्यो एङ्गलबाट हेर्दाखेरि स्टिल पोजिटिभ छ है त। भोल्युम चाहिँ हिजोभन्दा आज धेरै बढेको छ गिरावटको बेलामा, सो त्यो भनेको अलिक नेगेटिभ पोइन्ट हो आज। सो एकचोटि हामी इन्डिकेटरहरूबाट पनि हेरौँ है त के कस्तो सिचुएसन छ अहिले। मुभिङ एभरेज 50 को लाइन हेर्दाखेरि आज 50 भन्दा पनि हामी माथि नै छौँ। सो मुभिङ एभरेजबाट ठिकै छ अहिले। त्यस्तै बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि अप्पर ब्यान्ड चाहिँ अस्ति नै छाडेको थियो होइन, यही रेड क्यान्डलमा होइन, यो ठुलो रेड क्यान्डलमा। तथापि अहिले बोलिङ्गर ब्यान्डको चाहिँ सपोर्ट जोन भनेको लगभग यो पोइन्ट रहेको छ। त्यो भनेको लगभग 2600 कति भयो, लगभग 2675 रहेको छ। सो यो ठाउँ भनेको अहिलेको लागि बोलिङ्गर ब्यान्डबाट सपोर्ट जोन रहेको छ। हो, यहाँबाट केही बाउन्स ब्याक गरेर माथि गयो भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। सो अहिलेको गिरावट चाहिँ यतिसम्म हुन सक्ने देखिन्छ है त। त्यो भनेको लगभग 2600 कति भयो, लगभग 2675सम्म हो। त्यसपछि चाहिँ यसको वृद्धि हुन सक्ने देखिन्छ बोलिङ्गर ब्यान्डबाट। र त्यस्तै सुपर ट्रेन्ड 10/2बाट हेर्दाखेरि अहिले पनि हामी माथि नै छौँ। सो यसबाट पनि हामी पोजिटिभ नै छौँ अहिलेको लागि है त। सानो इन्डिकेटरहरूलाई सानो डेजमा यदि युज गर्नुहुन्छ भने अनि त्यति बेला चाहिँ सेलिङहरू आएको हामीले हेर्न सकिरहेछौँ। सो एकचोटि आरएसआई पनि हेरौँ। आरएसआई चाहिँ अहिले पनि ट्रेन्डिङ जोनमै छ, त्यो भनेको लगभग 58 पोइन्टमा छौँ हामीहरू। सो यसबाट चाहिँ पोजिटिभ देखिरहेको छ है त। त्यस्तै म्याकडी हेर्दाखेरि केही म्याकडीमा चाहिँ सानो हुँदै गइरहेको हामीले हेर्न सकिरहेछौँ। यो बारहरू चाहिँ सानो हुँदै गइरहेको छ, लाइट ग्रिन हुँदै गइरहेको छ। सो थोरै नेगेटिभ छ होइन यसबाट पनि, तथापि हामी यो म्याकडी लाइनको 0 भन्दा हामी माथि नै छौँ। सो त्यो भनेको पोजिटिभ छ र यो दुवै चाहिँ क्रस ओभर पनि भएको छैन। सो त्यसरी हेर्दाखेरि स्टिल पोजिटिभ छौँ हामीहरू है त। र आज सेक्टर पर्फर्मेन्स हेर्दाखेरि आज सेक्टरमा के, आज कुन सेक्टरले गर्दाखेरि आज यस्तो गिरावट भएको छ त्यो कुरा एकचोटि हामी चर्चा गर्छौँ है त। त्यसमा के छ सेक्टरमा हेर्दाखेरि आज सबसे ज्यादा गिरावट भएको सेक्टर भनेको डेभलपमेन्ट ब्याङ्किङ रहेको छ। त्यस्तै म्यानुफ्याक्चरिङ, यो दुवैमा चाहिँ 2% भन्दा बढीले गिरावट भएको छ। साथमा फाइनेन्स, होटल र अदर्समा चाहिँ 1% भन्दा बढीले गिरावट भएको छ। त्यस्तै इन्भेस्टमेन्ट, म्युचुअल फन्ड र हाइड्रो पावरमा चाहिँ आज पनि वृद्धि नै भएको हामीले हेर्न सकिरहेछौँ। त्यस्तै अरू सेक्टरहरूमा केही आज सामान्य गिरावट भएको हामीले हेर्न सक्छौँ। त्यस्तै आज टप गेनरको कुरा गर्दाखेरि आज एचडिएचपिसी, एसएसएचएल, केपिसिएल, रावा, एसपिएल र युएनएचपिएल रहेको छ। त्यस्तै एनएचपिसी, युएमएचएल, बिएचएल र जिएचएल रहेको छ। त्यस्तै टप लुजरमा चाहिँ कन्ट्रिब्युट गर्ने, आजको गिरावटमा कन्ट्रिब्युट गर्ने कम्पनीहरू हेर्दाखेरि एमएलबिबिएल, एसएपिडिबिएल, सियुआरबिएल, सानबी, डिएचइएल, एसवाइपिएनएल, हिमस्टार, टिटिएल, सेल र बिएचसिएल रहेको छ। त्यस्तै टप टर्नओभरमा हेर्दाखेरि एनजिपिएल, एसवाइपिएनएल, युएमएचएल, युएनएचपिएल, राधी, एकेजेसिएल, एसएसएचएल, एचडिएचपिसी, एसएपिडिबिएल र बिएचएल रहेको छ। सो अब हामी कुरा गर्छौँ एकचोटि यो डिटेलमा यो यसको होइन, हामीले पार्टिकुलर कुनै कुनै स्टकहरू चुज गरेको छौँ हो, त्यसको चाहिँ हामी डिटेलमा एनालाइसिस गर्नेछौँ। सुरुमा हामी एनजिपिएलबाट कुरा गर्छौँ है त। एनजिपिएलमा हेर्दाखेरि अहिले पनि पोजिटिभ नै छ है त। एनजिपिएलमा यदि यो रेन्जतिर किन्नु भएको छ भने होइन, यो रेन्जतिर केही किन्नु भएको छ यो रेन्जतिर हो, त्यस्तो छ भने केही प्रफिट बुक गर्दा हुन्छ अहिले होइन। यो रेजिस्टेन्स जोनमा चाहिँ आएको छ है त, यो रेजिस्टेन्स जोन रहेको छ यसको। सो यहाँबाट केही गिरावट हुन सक्ने देखिन्छ है त। र आज केही हायर प्राइस रिजेक्ट गरेको पनि क्यान्डल बनेको छ। सो यो रेजिस्टेन्स जोन चाहिँ अलिक महत्त्वपूर्ण रेजिस्टेन्स जोन रहेको छ एनजिपिएलमा। सो यसलाई चाहिँ क्लियर कट ब्रेकआउट गर्यो भने अनि बल्ल हामी अलिक पोजिटिभ हुन सक्छौँ है त। र यो प्रफिट बुकिङ गर्ने एरिया रहेको छ। सो यहाँबाट केही फल पनि हुन सक्ने देखिन्छ। यदि फल भयो भने हाम्रो नेक्स्ट यो रेन्ज लगभग फल हुँदाखेरि लगभग यो रेन्जसम्म फल हुन सक्ने देखिन्छ है त। यदि यहाँबाट केही फल भयो भने यो रेन्जसम्म, तर यो रेन्जबाट फेरि बढेर होइन, जस्तो यहाँदेखि यहाँ बढ्यो, फेरि यहाँ केही करेक्सन लिन्छ नि, फेरि यसलाई चाहिँ ब्रेकआउट गर्यो भने हो त्यति बेला चाहिँ यो ब्रेकआउटमा चाहिँ लिँदा चाहिँ राम्रो हुन्छ। अहिले जे होस् प्रफिट बुकिङ गर्दा चाहिँ राम्रो देखिन्छ है त एनजिपिएल। त्यस्तै एसवाइपिएनएलमा हेर्दाखेरि आज भोल्युम पनि आज एग्रेसिभ आएको छ है त। एग्रेसिभ त नभनौँ, तर जे होस् सेलिङ तर्फ भएको छ आज हेर्दा। र अस्ति नै हामीले चर्चा गरेको थियौँ, यो जुन क्यान्डल बनाएको थियो अस्ति हो, त्यही क्यान्डलमा चाहिँ हामीले भनेको थियौँ यो केही प्रफिट बुकिङ गर्दा चाहिँ राम्रो हुन्छ। स्टिल होल्डिङ गर्न चाहनुहुन्छ भने होल्डिङ गर्दा हुन्छ, केही छैन, त्यस्तो नेगेटिभ पनि अहिले पनि भएको छैन। स्टिल यो जुन ग्याप मैले बनाएको छु हो, यो ग्यापलाई चाहिँ ब्रेक गरेर तल गयो भने एकदम नेगेटिभ धेरै नेगेटिभसम्म हुन सक्ने देखिन्छ है त। सो अहिले चाहिँ स्टिल प्रफिट बुकिङ तर गर्दा चाहिँ राम्रो देखिन्छ है त।
त्यस्तै युएमएचएल हेर्दाखेरि आज राम्रो क्यान्डल बनेको छ है त। हिजोको नेगेटिभ पछि केही गिरावट हुन्छ भन्ने कुरा हामीले अपेक्षा गरेको थियौँ, तर केही आज त्यस्तो आज राम्रो क्यान्डल बनेको छ है त। केही यहाँ बायरहरू उपस्थित भएको छ कि जस्तो देखिन्छ। एकचोटि 1 मिनटमा पनि हेरौँ के छ आज, तर राम्रै वृद्धि भएको छ युएमएचएलमा। सो होल्डिङ गर्दा नै राम्रो देखिन्छ अहिले पनि है त। प्रफिट बुकिङ गर्दा केही हुन्छ जस्तो देखिन्छ अहिले है त। सो त्यस्तो नेगेटिभ पनि भएको छैन, स्टिल पोजिटिभ देखिरहेछ। सो होल्डिङ गर्दा नै राम्रो हुन्छ। युएनएचपिएलमा हेर्दाखेरि आज राम्रो भोल्युम आएको छ आज, र के यहाँबाट गिरावट केही यहाँबाट अन्त्य भएको हो कि जस्तो यहाँबाट देखिन्छ है त यसमा। सो केही पोजिसन यसमा लिँदा चाहिँ अलिक हुन्छ। यहाँ स्टप लस चाहिँ यो लोलाई चाहिँ स्टप लस राखेर, त्यो भनेको लगभग यो रिजन रहेको हो, यसलाई चाहिँ स्टप लस राखेर इन्ट्री गर्दा चाहिँ ठिक्क हुन्छ है त अहिलेको लागि। तर यदि फुल कन्फर्मेसनको लागि वेट गर्न चाहनुहुन्छ भने लगभग यो रेन्ज हो, यो इन्टायर रेन्जलाई चाहिँ ब्रेकआउट गरेर माथि जानुपर्ने हुन सक्ने देखिन्छ। त्यस्तै राधी हेर्दाखेरि आज रेसिस्टेन्स जोनमै चाहिँ आज नेगेटिभ भएको छ है त। आज त्यस्तो धेरै नेगेटिभ पनि भएको छैन, आज केही सामान्य खालको केही भोल्युम कम आएको छ। हिजो र यो दुईटा राम्रो भोल्युम आएको थियो अस्ति दुई दिनमा, अनि त्यसपछि आज चाहिँ अलिक सेलिङ गर्ने भोल्युम चाहिँ आज कम आएको छ। सो स्टिल पोजिसन होल्ड होइन, यो रेन्जतिर यदि किन्नु भएको छ भने पोजिसन चाहिँ होल्ड नै जान्छ, केही प्रफिट बुक गर्दा हुन्छ होइन। तर रिइन्ट्री होइन, इन्ट्री गर्दाखेरि अलिक रिस्की हुन सक्ने देखिन्छ। नेगेटिभ चाहिँ केही पनि अहिले भएको छैन है त। त्यस्तै एकेजिसिएलमा पनि त्यही छ है त। एकेजिसिएलमा जे मैले हिजो भनेको त्यही आज पनि छ। आज केही किन्ने मान्छेहरू आज कम भएको जस्तो यहाँबाट देखिन्छ एकेजिसिएलमा। स्टिल यसलाई चाहिँ होल्ड गर्दा नै राम्रो देखिन्छ एकेजिसिएल, त्यस्तो नेगेटिभ चाहिँ केही पनि भएको छैन। बाइङ चाहिँ अलिक रिस्की हुन सक्ने देखिन्छ है त। त्यस्तै एसएसएचएलमा आज चाहिँ राम्रो भोल्युम सहित एउटा हायर हाई बनाएको छ हो, यो करेक्सनलाई पचाएर एउटा राम्रो बुलिस क्यान्डल बनाएर न्यू हाई बनाएको छ। सो यसमा चाहिँ राम्रो मोमेन्टम हामीले हेर्न सकिरहेको छौँ। स्टिल पोजिसन होल्ड नै जान्छ यसमा पनि। बाइङ गर्ने हो भने आज केही राम्रो बाइङ सिचुएसन जस्तो आएको हामीले हेर्न सकिरहेछौँ यहाँ। त्यस्तै एचडिएचपिसीमा पनि आज सेम त्यही छ है त, जुन मैले एसएसएचएलमा एनालाइसिस गरेको छु। आज भोल्युम पनि राम्रो आएको छ, हायर हाई एउटा राम्रो बनाएको छ। 2 दिन करेक्सन 3 दिन करेक्सन लिएर आज राम्रो भोल्युम सहित यो हाईलाई चाहिँ ब्रेक गरेर माथि गएको छ, त्यो भनेको एकदम पोजिटिभ छ है त। सो इन्ट्री चाहिँ अलिक रिस्की हुन सक्ने देखिन्छ है त, किनभने यो रेसिस्टेन्स जोन हो, यो रेन्जतिर केही प्रफिट बुकिङ हुन सक्ने देखिन्छ यो रेन्जतिर। सो ख्याल गर्नु होला इन्ट्री गर्दै हुनुहुन्छ भने, but high risk high gain भन्छ नि हो, यस्तै खालको कम्पनीहरूमा लिन सक्ने देखिन्छ। अहिले रिस्क लियो भने अलिक प्रफिट हुन सक्ने पनि देखिन्छ, तर केही यो रेन्जतिर अलिक सेलिङ आउन सक्ने होइन, यहाँ केही बेच्ने मान्छेहरू उपस्थित हुन सक्ने देखिन्छ यसमा है त। त्यस्तै एसएपिडिबिएलमा हेर्दाखेरि आज नराम्रो क्यान्डल बनेको छ, आज बेरिस क्यान्डल बनेको छ। सो पोजिसन चाहिँ अलिक रिस्की छ है त यसमा। अब मिनिमम यो रेन्जतिर हो होइन, त्यो भनेको लगभग 780 हो, 780 भन्दा चाहिँ तल गयो भने अलिक धेरै नेगेटिभ हुन सक्छ है त एसएपिडिबिएल। त्यस्तै बिएचएल हेर्दाखेरि बिएचएलमा चाहिँ राम्रो सेटअप बनिरहेको छ है त। आज राम्रो क्यान्डल पनि बनेको छ है त। यहाँ 3 दिन करेक्सन लिएको थियो, आज लगभग भोल्युम सहित आज राम्रो बढेको छ है त। सो बिएचसिएलमा चाहिँ केही बाइङ जस्तो हो कि जस्तो यहाँबाट देखिन्छ है त। बाइङ गर्दा चाहिँ बेनिफिट होइन राम्रो हुन्छ कि जस्तो देखिन्छ, बिएचएलमा बढ्न सक्ने देखिन्छ है त यो कम्पनी अहिले। त्यस्तै एकचोटि टप लुजरमा के के कम्पनीहरू छ एकचोटि त्यो पनि हेर्छौँ है त। सानभीमा के भएको छ? सानभीमा चाहिँ अस्ति नै मैले भनेको थिएँ कि प्रफिट बुकिङ गर्दा चाहिँ हुन्छ, तथापि अहिले पनि हामी हाम्रो ट्रेन्ड लाइनभन्दा माथि नै छ होइन यस सानभी। सो पोजिसन चाहिँ अलिक मिड टर्ममा चाहिँ होल्ड गर्दा नै हुन्छ होइन, केही करेक्सन लिन सक्ने देखिन्छ है त यहाँ यो रेन्जतिर। सो पोजिसन चाहिँ होल्ड गर्दा हुन्छ यदि मिड टर्मको लागि सोच्दै हुनुहुन्छ भने, तर कि होइन म सर्ट टर्मको लागि हो भने सेलिङ आएको छ है त। सो अब तपाईँ कुन टाइपको ट्रेडर हुनुहुन्छ होइन, कसरी लगानी गर्नुपर्छ त्यो अनुसार चाहिँ डिपेन्ड गर्छ है त। सो डिएचएलमा पनि त्यही कुरा छ, हिजो नेगेटिभ क्यान्डल बनेको थियो है त यहाँ, अनि भोल्युम पनि आज त्यस्तो एग्रेसिभ सेलिङ भएको छैन होइन। सो केही रेन्जतिर यो रेन्जतिर आएर फेरि माथि जान सक्ने देखिन्छ है त यो डिएचएल। यो रेन्जतिर हेर्नु, यहाँबाट यहाँ गयो होइन, फेरि केही करेक्सन लियो होइन, र फेरि यहाँबाट करेक्सन लिएर फेरि एउटा यहाँ हाई बनायो, फेरि एउटा फेरि करेक्सन लिन्छ होइन।
र यो रेन्जसम्म हाम्रो एउटा सपोर्ट रिजन रहेको छ डिएचएलको हो। यसलाई चाहिँ प्रिभेन्ट गरेर माथि फेरि गयो भने चाहिँ यो रेन्जतिर चाहिँ बाई गर्दा हुन्छ। तर ख्याल गर्नुपर्ने कुरा के हो, यो रेन्ज, यो जुन ट्रेन्ड लाइन हो यो त्यो ट्रेन्ड लाइनभन्दा तल चाहिँ जानु भएन। यदि गयो भने चाहिँ एक्जिस्ट हुनुपर्ने हुन सक्ने देखिन्छ है त डिएचएल। त्यस्तै एसवाइपिएल मैले गरिसकेँ। हिमस्टारमा पनि सिचुएसन त्यही छ होइन, प्रोफिट गर्ने यहाँ माहौल चलिरहेछ अहिले केही नयाँ कम्पनीहरूमा। सो प्रोफिट बुक गर्दा राम्रो हुन्छ जस्तो देखिन्छ अहिले होइन। यदि होइन म अझै वेट गर्न चाहन्छु भने वेट गर्दा हुन्छ, किनभने अहिले पनि हामी हायर हाईमै छौँ। यो हेर्नु त यहाँबाट हायर हाईमै छौँ। सो त्यस्तो नेगेटिभ चाहिँ केही पनि भएको छैन है त। सो यहाँबाट हेर्नु यसरी बढेकै छ। सो अब के करेक्सन लिन सक्ने देखिन्छ यहाँसम्म, अनि फेरि यहाँबाट बाउन्स ब्याक गर्ला कि जस्तो देखिन्छ है त। सो मिड टर्ममा हो भने त्यस्तो गर्दा हुन्छ, यहाँ रेन्जबाट फेरि फर्किन सक्ने देखिन्छ। तर यदि सर्ट टर्ममा हुनुहुन्छ भने बाइङ गर्नुभएको छ भने सर्ट टर्ममा भने सेलिङ गर्दा हुन्छ है त। टिटिएलमा पनि त्यही छ है त। अस्ति यो ब्रेकआउट यहाँ गरेको थियो, अब यहाँबाट केही रिट्रेस गर्न आएको हो कि जस्तो देखिन्छ, किन हायर हाईमै भएको स्टक हो। सो पोजिसन चाहिँ होल्ड गर्दा नै हुन्छ होइन। यदि सर्ट टर्ममा लिनुभएको छ भने चाहिँ प्रोफिट बुक गर्दा हुन्छ है त। यदि मिड टर्ममा हो भने स्टिल होल्ड नै जान्छ यसमा पनि। त्यस्तै सेलको सिचुएसन त्यही हो होइन। यो जुन ग्याप मैले भनेको थिएँ सर्ट टर्मको लागि यो रेन्ज होइन, यहाँ यो ग्यापलाई चाहिँ आज लगभग ब्रेकआउट गरेको छ। सो सर्ट टर्मको लागि चाहिँ सेलिङ भएको छ। मिड टर्ममा चाहिँ अहिले हामी त्यस्तो नेगेटिभ पनि भएको छैनौँ है त। मिड टर्ममा हेर्दाखेरि किन भोल्युम चाहिँ त्यस्तो नेगेटिभ आएको छैन, बेच्ने मान्छेहरू नै आज छैन, सो त्यस्तो नेगेटिभ चाहिँ भएको छैन है त सेलमा। तर प्रोफिट बुकिङ गर्दा चाहिँ राम्रो हुन्छ है। धेरै दिनसम्म होल्ड गरेर बस्दा पनि राम्रो हुँदैन। यहाँबाट केही गिरावटको अपेक्षा हामीले गर्न सक्छौँ है त। र गिरावट भनेको लगभग यो रेन्जसम्म रहेको छ, त्यो भनेको 1120सम्म। सो अब तपाईँले कस्तो खालको रिस्क लिनुभएको छ त्यो अनुसार चाहिँ ट्रेड गर्नु होला है त। यसमा केही सेलिङ उपस्थित भएको छ, यहाँ सेलरहरू उपस्थित भएको छ जस्तो देखिन्छ है त 4 दिनमा। सो बिएचसिएलमा चाहिँ बिएचसिएलको पनि सिचुएसन त्यही हो है त। अहिले पनि हायर हाईमै भएको छ यो स्टक, यहाँबाट यहाँ गयो होइन, यहाँबाट केही करेक्सन लिन खोजिरहेको छ। अब यसको करेक्सन कतिसम्म हुन्छ भन्दाखेरि यो रेन्जसम्म है त, लगभग यसको यो रेन्ज हो, यो रेन्जसम्ममा हो, यो जुन रेन्ज म बनाइरहेको छु नि हो, यो रेन्जसम्ममा आयो भने चाहिँ बाइङ गर्दा हुन्छ होइन। तर अहिले चाहिँ अब अहिले बाइङ गर्दा चाहिँ राम्रो हुँदैन, अहिले सेलिङ गर्दा चाहिँ बेटर हुन्छ जस्तो देखिन्छ। मिड टर्ममा हो भने चाहिँ होल्डिङ हो है त। यदि सर्ट टर्ममा लिनुभएको छ भने प्रोफिट बुक गर्दा हुन्छ यसमा पनि बिएचसिएलमा। सो आजको यस भिडियोमा यति नै थियो। यदि यो भिडियो चाहिँ मन परेको छ भने प्लिज लाइक गरिदिनु र यस च्यानललाई सब्सक्राइब गरिदिनु है त, र साथीहरूमा सेयर गर्दा पनि हुन्छ। So thank you for watching this video.